आदरणीय दर्शक महानुभावहरू नमस्कार। भविष्य दर्पणमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईको आफ्नै राजु यादव। आजको यस भिडियोमा हामी तपाई सम्पूर्णलाई एउटा वैदिक मोहिनी मन्त्रको बारेमा बताउन गइराखेका छौँ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै यदि तपाई पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको घन्टीमा थिची अल नोटिफिकेशन अन गर्नुहोला, ताकि हामी कुनै पनि भिडियो बनाएर लिएर आएका छौँ भने त्यसको नोटिफिकेशन तपाई समक्ष पुगोस् र तपाई त्यो भिडियो हेर्न सक्नु। आज हामी कुरा गर्दैछौँ वैदिक मोहिनी मन्त्रको बारेमा। मोहिनी मन्त्र एउटा यस्तो मन्त्र हो कि यदि कसैले सिद्ध गर्यो भने उसले आफ्नो वरपरका सबै मानिसहरूलाई सजिलै वशमा गर्न सक्छन्। जसले जे चाहन्छन् त्यो प्राप्त गर्न सक्छन्, चाहे त्यो पैसा होस्, पद होस् वा जुनसुकै व्यक्तिलाई वशमा गरेर उसले चाहेको काम नै किन नहोस्। वास्तवमा जुन काम गर्न असम्भव थियो त्यो काम ऋषि मुनिहरूले वर्षौंदेखि, हजारौं वर्ष अघिदेखि गर्दै आएका छन्। यी मन्त्रहरू प्राचीन कालमा पनि प्रभावकारी थिए र आज पनि प्रभावकारी छन्। मोहिनी मन्त्र एक अचुक मन्त्र हो जसलाई धेरैले वाशीकरण मन्त्र पनि भन्छन्। तर वास्तवमा यो मन्त्र यति शक्तिशाली छ कि यस मन्त्रको प्रभावले सम्पूर्ण ब्रह्माण्ड मोहित हुन सक्छ। मोहिनी मन्त्रलाई साँचो समर्पण र विधिका साथ पूरा गर्न आवश्यक छ। प्राचीन कालमा महासागर मन्थन हुँदा निस्केको अमृत प्राप्त गर्न र राक्षस र देवहरूबीच द्वन्द्व हुँदा भगवान विष्णुले मोहिनी मन्त्रको प्रयोग गरेको बताइन्छ। यस्तो अवस्थामा भगवान विष्णुले एक अति सुन्दर महिलाको रूप धारण गरी राक्षसहरूलाई मोहिनी मन्त्र लगाएर आफ्नो नियन्त्रणमा लिएका थिए। त्यसपछि राक्षसहरू नारी रूपधारी भगवान विष्णुको सबै कुरामा विश्वास गर्न थालेका थिए र देवताहरूलाई अमृत दिएका थिए। मोहिनी मन्त्रमा त्यस्तो जादु छ जुन व्यक्ति, समाज, देश वा सम्पूर्ण ब्रह्माण्डलाई वशमा गर्न सक्छ। यदि कुनै कारणले पति पत्नी बीचमा मनमुटाव हुन्छ वा प्रेमी प्रेमिका बीच खटपट भएको छ भने यो मोहिनी मन्त्र कुनै पनि पुरुष वा महिलालाई फेरि प्रेमको बन्धनमा बाँध्न निकै सहयोगी साबित हुन्छ। कुनै पनि व्यक्तिको व्यक्तित्वमा आकर्षण पैदा गर्न वा कुनै व्यक्तिलाई आफ्नो प्रेममा पागल बनाउन यो मोहिनी मन्त्र धेरै उपयोगी हुन्छ। यदि साधकले यो मन्त्रलाई साँचो आस्था र पूर्ण अनुष्ठानका साथ जप्यो भने उसले समाजमा सजिलै नाम र धन प्राप्त गर्न सक्छ। यदि तपाई जागिरको लागि अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने यो मोहिनी मन्त्रको जप गरेर तपाई कम्पनीमा जाँदा रोजगारदातालाई सकारात्मक प्रभाव पर्न सक्छ र तपाईको सलेक्सन पक्का हुनेछ। यस मन्त्रको जप गरेपछि साधकको चारैतिर दैविक प्रभाव उत्पन्न हुन्छ, जसका कारण उनको व्यक्तित्वको आकर्षणबाट सबै प्रभावित हुने गर्छ। मोहिनी मन्त्र समाजमा लोकप्रियता नेता बनाउन सहयोगी छ। भगवान विष्णुले दिएको यो मन्त्रको माध्यमबाट तपाईले आफ्नो व्यक्तिगत छविलाई प्रभावशाली बनाउन सक्नुहुनेछ, जसका कारण साधकले गाउँपालिकाको चुनावमा मात्रै होइन, नगरसभा र लोकसभामा पनि आफ्नो पद प्राप्त गर्न सक्छ। कुनै पनि मन्त्रलाई सिद्ध गर्नको लागि गुरुको धेरै आवश्यकता छ, जहाँ गुरु साधकको मार्गदर्शन गराउनुहुन्छ, किनकि कुनै पनि मन्त्रको गलत प्रयोग धेरै घातक साबित हुन सक्छ। त्यसैले यस मोहिनी मन्त्रको साधना गर्नु अघि साधकले योग्य गुरु चुनेर शिष्य बन्नुपर्छ र उनको संरक्षणमा मात्रै यो मन्त्र सिद्ध गर्नुपर्छ, तब मात्रै कुनै पनि समय सफलता सम्भव छ। यो मन्त्रलाई सिद्ध गर्ने संकल्प गर्दा तपाईको मनमा कुनै पनि व्यक्तिप्रति पाप वा दुर्भावना हुनु हुँदैन, किनभने यो मोहिनी मन्त्रलाई गलत उद्देश्यले जप गर्दा लाभको सट्टा हानि हुन सक्छ। यो मन्त्रलाई सिद्ध गर्नको लागि सबभन्दा पहिला आफ्नो मन, वाणी र शरीर साथसाथै वस्त्रलाई पूर्णता पवित्र गर्नुहोला र आफ्नो निवासको एकान्त स्थानमा आसन लगाएर बस्नुहोला र मोहिनी मन्त्रको जप गर्नुहोला। साधना गर्नु अघि धूप वा अगरबत्ती बाली वातावरणलाई सुगन्धित बनाउनुहोला र मन्त्र जपको लागि राति 11 बजेको समयलाई छान्नुहोला। मन्त्र रहेको छ ओम ह्रीं रूपवती कामिनी स्वाहा। हामी स्क्रिनमा तपाई यो मन्त्रलाई देखाइराखेका छौँ। यस मोहिनी मन्त्रको सही उच्चारण गर्नु उत्तम हुन्छ। यस मन्त्रको प्रतिदिन 21, 51 वा 108 चोटि भक्तिपूर्वक सुरु गरेकै आसनमा बसेर जप गर्नुहोला, अर्थात् ठाउँ परिवर्तन चाहिँ नगर्नुहोला। यो मन्त्रलाई 21 दिन वा 108 दिनसम्म निरन्तर जप गर्नुहोला र मन्त्र जपको अवधिभरि मासु, मदिरा र कुनै पनि प्रकारको दुष्टताबाट टाढा रहनुहोला। मोहिनी मन्त्रको जप गर्दा आफ्नो मनमा त्यो व्यक्तिको ख्याल राख्नुहोला जुन व्यक्तिलाई वाशीकरण गर्न खोज्नु भएको छ। मोहिनी मन्त्रको जप गर्ने क्रमलाई तोड्नु हुँदैन। जुन दिन साधकले मोहिनी मन्त्र पुरा गर्छ, सिद्ध गर्छ, त्यो बेला उसको आत्मबल 4 गुणा बढेर जान्छ। उसको अनुहारमा आकर्षक रूप देखिन्छ र वातावरणमा एक प्रकारको छुट्टै आभास उत्पन्न हुन्छ। आजको भिडियोमा यति नै। यदि तपाईसँग कुनै समस्या, सल्लाह, सुझाव या प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।